आदरणीय दर्शकवृन्दहरू नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ जेके फिल्म क्रिएसनको अफिसियल युट्युब च्यानल र तपाईको साथमा छु म कृष्णहरि खड्का। तपाईको लागि हामीले जेके फिल्म क्रिएसन मार्फत विभिन्न समयमा विभिन्न किसिमका रोचक, मनोरञ्जनात्मक तथा ज्ञानमूलक म्युजिक भिडियोहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आज पनि हामी तपाईलाई अहिले नेपाली चलचित्रको क्षेत्रमा निकै चर्चामा रहेको तीन चलचित्रको बारेमा जानकारी दिँदैछौँ। यही असार 23 गते शुक्रबार अल नेपाल रिलिज भएको चलचित्र म यस्तो गीत गाउँछुले प्रदर्शनमा आएको पहिलो हप्ता नै राम्रो व्यापार गर्न सफल भएको छ। चलचित्रमा पाउल शाह र पूजा शर्माको मुख्य अभिनय रहेको छ। चलचित्र आफूले सोचेको भन्दा पनि बढी दर्शकले मन पराएको चलचित्रका निर्माता एवं निर्देशक सुदर्शन थापाले जानकारी दिए। चलचित्र प्रदर्शन भएदेखि नै चलचित्रको युनिटले हल हलमा पुगेर दर्शकको प्रतिक्रिया पनि लिइरहेको छ। गीत सङ्गीत पक्ष अत्यन्तै राम्रो भएको पनि दर्शकले बताएका छन्। चलचित्रमा अर्जुन पोखरेलको सङ्गीत रहेको छ भने चलचित्रमा सुगम पोखरेल, प्रमोद खरेल र स्वयं अर्जुन पोखरेलको स्वर रहेको छ। हलसम्म पुगेका पाहुल शाह र पूजा शर्मालाई दर्शकले निकै माया दिएका छन्। चलचित्र आफूहरूले सोचेको भन्दा पनि बढी दर्शकहरूले मन पराइदिनु भएको छ। हामी निकै खुसी छौँ, पल र पूजाले भने। त्यस्तै गरी असार 23 गते शुक्रबारबाट नै प्रदर्शनमा आएको अर्को चलचित्र धनपतिले पनि पहिलो साता राम्रो व्यापार गर्न सफल भएको छ। चलचित्रले प्रदर्शनको पहिलो साता नै करोडभन्दा बढी व्यापार गरेको जानकारी प्राप्त भएको छ। चलचित्रमा खगेन्द्र लामिछाने र सुरक्षा पन्तको मुख्य भूमिका रहेको छ। चलचित्रलाई दिपेन्द्र के खनालले निर्देशन गरेका हुन्। खगेन्द्र लामिछानेको यसअघिको चलचित्र पशुपति प्रसादलाई पनि दर्शकले निकै रुचाएका थिए। चलचित्रका लेखक तथा नायक खगेन्द्र लामिछानेले भने चलचित्र हिट हुनुमा भन्दा पनि चलचित्र दर्शकले कतिको रुचाए भन्नेमा मेरो ध्यान जान्छ। चलचित्र सोचेभन्दा बढी दर्शकले मन पराएको खगेन्द्र लामिछानेले जानकारी दिए। चलचित्रलाई टुकी आर्ट्स प्रालीले निर्माण गरेको हो भने चलचित्रमा खगेन्द्र लामिछानेको अलावा सुरक्षा पन्त, हरिहर शर्मा, मनिष निरौला लगायतका कलाकारहरूको अभिनय देख्न सकिन्छ। त्यस्तै गरी दर्शकले निकै प्रतीक्षा गरेको अर्को चलचित्र हो सायद 2, जुन चलचित्र पनि यही शुक्रबारबाट प्रदर्शनमा आएको छ। यसअघि 2069 सालमा प्रदर्शनमा आएको चलचित्र सायदलाई पनि दर्शकले निकै मन पराएका थिए। चलचित्र सायद 2ले पनि प्रदर्शनको पहिलो हप्ता राम्रो व्यापार गर्न सफल भएको छ। चलचित्रमा मुख्य भूमिकामा सुशील श्रेष्ठ, स्यारोन श्रेष्ठ, अमृत ढुङ्गाना र सुनिल रावलको पनि अभिनय देख्न सकिन्छ। चलचित्रलाई निर्माण गरेका हुन् सुनिल रावल, सुभाष लामिछाने र ईश्वर श्रेष्ठले। चलचित्रले करिब 2 महिना पहिले नै ग्रान्ड प्रिमियर रेड कार्पेट जापानको टोकियोमा गरेको थियो। चलचित्रको गीत सङ्गीत पक्ष पनि निकै राम्रो भएको दर्शकले जानकारी दिए। दुर्गेश फिल्मले निर्माण गरेको चलचित्रलाई पुष्पराज नेउपानेले निर्देशन गरेका छन्। तपाईँ अहिले हेर्दै हुनुहुन्छ जेके फिल्म क्रिएसन। तपाईँले हाम्रो अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले तपाईँले हेरिराख्नु भएको भिडियोको तल रातो सब्सक्राइब लेखेको बटनमा क्लिक गर्नुभयो भने हामीले अपलोड गरेका भिडियोहरू तपाईँले सहजै हेर्न सक्नुहुनेछ। हवस् त, तपाईँको दिन शुभ रहोस्। नमस्कार।